नमस्कार, म आज तपाईलाई महको बारेमा बताउँछु है त। मह चाहिँ प्राय व्यक्तिले प्रायले चाहिँ मोटोपना घटाउनको लागि चाहिँ बिहानमा खाली पेटमा प्राय धेरैजसो तातो पानीमा मह हालेर खाने चलन छ। यो चाहिँ एकदमै विरुद्ध हो। यसरी चाहिँ खाँदाखेरि चाहिँ के हुन्छ भनेर बताइएको छ भन्दाखेरि तपाईँले चाहिँ त्यसको अजीर्ण हुन्छ, त्यसको इन्डाइजेसन हुन्छ र त्यसको इन्डाइजेसन, त्यसको अजीर्ण चाहिँ कुनै पनि औषधिले पछि काम गर्न सक्दैन त्यसरी भएको अजीर्णले। त्यसैले तपाईँले चाहिँ मोटोपना घटाउनको लागि चाहिँ मह चाहिँ तातो पानीमा खाएर मोटोपना घट्छ भन्दै हुनुहुन्छ भने एकदमै गलत गर्दै हुनुहुन्छ तपाईँले। कुनै पनि काहीँ पनि यसको रिफरेन्स छैन। यो चाहिँ खै अब कसरी कसरी युट्युबमा सोसियल मिडियामा कसरी आयो मैले थाहा भएन, तर अहिले चाहिँ धेरैजनाले त्यसो गर्नुहुन्छ। यदि चाहिँ मोटोपना घटाउने हो र त्यसको लागि चाहिँ मह कसरी प्रयोग गर्ने हो भन्ने विधि म तपाईँलाई बताउँछु है त। आयुर्वेदमा चाहिँ स्पेसल्ली मोटोपना घटाउनलाई चाहिँ महको प्रयोगको बारेमा वर्णन छ। त्यसलाई चाहिँ हामीले मधुदक भनेर भन्छौँ। मधुदक भनेको चाहिँ मह, मधु भनेको मह, उदक भनेको पानी। मह र पानी चाहिँ खान मिल्यो, तर कस्तो हुनु पऱ्यो, उमालेर राखेको जुन चिसो पानी हो त्यसमा तपाईँले चाहिँ गुलियो आउन्जेल चाहिँ मह, जस्तो 1 लिटर पानी लिनुभयो, त्यसमा मजासँग चाहिँ मह घोल्नुभयो, मह घोलेपछि गुलियो गुलियो जुन महको स्वाद आउने हुन्छ, त्यसपछि तपाईँले दिउँसोमा त्यो पानी पिउन सक्नुहुन्छ। यसले चाहिँ मोटोपना घटाउनमा हेल्प गर्छ। तर तपाईँले चाहिँ जुन बिहानमा अथवा कुनै पनि बेला महमा चाहिँ तातो पानीमा मह हालेर खानुभयो भने चाहिँ त्यसले गर्दाखेरि के रोग, अजीर्ण भन्ने रोग आउँछ। अजीर्ण भनेको चाहिँ तपाईँले सुन्दा जति सामान्य लाग्छ तपाईँलाई, चाहिँ जस्तो अजीर्ण भन्ने बित्तिकै प्रायः धेरैजनाको दिमागमा चाहिँ त्यही नपचेको दिशा आउनुलाई मात्र अजीर्ण भन्ने बुझिन्छ, त्यस्तो होइन। अजीर्णले चाहिँ थुप्रै प्रकारका अन्य रोगहरू पनि यसैसँग जोडिएर आउँछन् अथवा अजीर्ण पश्चात अन्य रोगहरूको चाहिँ उत्पत्ति हुन्छ। त्यसले गर्दाखेरि चाहिँ महको अजीर्णलाई चाहिँ हेलचेक्राइ गर्नु हुँदैन र महले गर्दा भएको अजीर्णको चाहिँ कुनै पनि उपचार हुन सक्दैन भनेर चाहिँ बताइएको छ। र त्यस्तो खालको पेसेन्टहरू चाहिँ मैले देख्न पनि पाउँछु। आजै मैले यो एकजना आउनु भएको थियो, मैले उहाँलाई अघिल्लो पालि पनि यही कुरा सम्झाएर पठाएको थिएँ, फेरि आज उहाँको त्यही पेटको समस्या भएर आउनुभयो। त्यसपछि मैले चाहिँ यो महको बारेमा एउटा भिडियो बनाउनुपर्छ भनेर महको बारेमा तपाईँलाई जानकारी दिएको है त। हस् त, धन्यवाद।